अर्घाखाँचीको भूमिकास्थान नगरपालिकामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 2 पुगेको छ। दुर्घटनामा परेर 18 जना घाइते भएका छन्। हिजो बेलुका 5 बजे देउसी भैलो नाचिरहेको ठाउँमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल भएपछि दुर्घटना भएको बताइएको छ। भैलो खेल्न आएको बसको एक्कासी ब्रेक फेल भई बाटोमा भैलो खेलिरहेका ग्रुपलाई ठक्कर दिएको प्रहरीको भनाइ छ। घटनास्थलमै एकजना महिलाको ज्यान गएको र उपचारको क्रममा 22 वर्षीय तारा श्रेष्ठको ज्यान गएको बताइएको छ। अरू घाइते 18 जनालाई भने प्रहरीले उद्धार गरेको थियो।